हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलपोरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डले अहिलेसम्म कति पनि काम नगरेको ठाउँमा अहिले काम सुरु भएको छ, कसरी काम गरेको छ हामी हेर्नेछौँ। र सँगसँगै अहिले माथिपट्टि पहाडमा मान्छे चाहिँ चढिरहेको छ, झुन्डिरहेको छ भने त्यसै गरी तलपट्टि बिजुलीको पुरानो खम्बाहरू निकालिरहेको छ। त्यसै गरी मेसिनले पनि अहिले जुन हिसाबले पहाड कटिङ गरिएको अवस्था छ र सँगसँगै अब बिजुलीको पोल अहिले यहाँ निकालिरहेको अवस्थामा पूर्वी खण्डमा टोटल 22वटा पोल राख्नु पर्ने मध्येमा अब कतिवटा पोल राख्यो, कतिवटा बाँकी रहेको छ, यो विषयमा पनि हामी आज चर्चा गर्नेछौँ। र सँगसँगै अहिले जुन हिसाबले यहाँ सडक बनिरहेको छ, दुई लेन सडक अहिले निर्माण गर्न थालिएको छ, अब बाँकी दुई लेन सडक खण्ड बन्छ या बन्दैन। र सँगसँगै अहिले यो जुन हिसाबले यो सडक खण्डमा पिच भइसकेपछि अब यो ठाउँको दुईपट्टि सडक खण्डको पिच सडक खण्डलाई जोडिनेछ र पिचको लेन्थ कति हुनेछ हामी आज कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाउनु। त्यतिकै योभन्दा अगाडिको अपडेट भिडियो भने बुटवल नारायण सडक खण्डको आएको छ र सँगसँगै यसपछिको अर्को अपडेट भिडियो भने यानि कि तेस्रो अपडेट भिडियो भने मुगलपोरा सडक खण्डको पश्चिम खण्डको पिच गरेको अपडेट भिडियो आउनेछ। उक्त भिडियो पनि हेर्न नछुटाउनु होला भन्दै कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी नयाँ पुल भन्ने ठाउँमा छौँ, जुन चाहिँ आबुखरीको खरे खोलादेखि पिच सुरु भएर दुईतर्फको लेनको 4 लेन सडक खण्ड नै यहाँ आएर टुङ्गिएको छ भने आबुखरीको खरे खोलादेखि यो नयाँ पुलसम्म करिब 12.5 किलोमिटरको हाराहारीमा रहेको छ 4 लेन सडक खण्ड नै। त्यसै गरी फाइनल पिच भन्ने यो लेनमा तपाईँको करिब आबुखरीको खरे खोलादेखि बरादीसम्म दुईतर्फको लेन बराबर नै रहेको छ। करिब 7 किलोमिटरको हाराहारीमा फाइनल पिच पनि भएको अवस्था छ भने फर्स्ट लेनको पिच भने तपाईँको नयाँ पुलसम्म रहेको छ। त्यसै गरी यहाँनिर आएर भने तपाईँको पिच भने सकिएको छ। यसको प्रमुख कारण भनेको अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ चाहिँ चुनपराको कारणले गर्दाखेरि यहाँ तपाईँको अहिले काम भएको थिएन, पिच भएको थिएन। तर अहिले भने चुनपरामा पनि काम भएको छ। भनिसकेपछि अब चुनपरामा पिच भइसकेपछि भने हामी एकतर्फी लेनमा पिच भइसकेपछि विमलनगरको पिचसँग जोडिन्छ र विमलनगरको पिच भने बन्दीपुर जाने welcome गेटसम्म भएको हुँदा अब आबुखैनीको खरे खोलादेखि नयाँ पुल, विमलनगर, डुम्रे र बन्दीपुर जाने welcome गेटसम्मको पिचको लेन्थ भने करिब 17 किलोमिटरको हाराहारीमा रहनेछ एकतर्फी लेनको। किनभने अहिले यो ठाउँमा दुई लेनको पिच मात्रै गर्न लागिरहेको अवस्था छ। बाँकी दुई लेनको भने के हुनेछ, कस्तो हुनेछ हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी गराउनेछौँ। र लेफ्ट साइडको माथिल्लोपट्टि भागमा हामी होटलहरू पनि देख्न सक्छौँ र सँगसँगै यहाँ दुईवटा सार्वजनिक शौचालय पनि रहेको अवस्था छ। र त्यसै गरी जुन हिसाबको यहाँ सडकको डिभाइडरमा हामी देख्न सक्छौँ, केही दिन अगाडि मात्रै यहाँ दुबो पनि रोपिएको थियो। अहिले यहाँ हामी अगाडि देख्न सक्छौँ जहाँ चाहिँ पुरानो खम्बाहरू निकाल्न खोजिरहेको छ। तल्लोपट्टि भागबाट यहाँ स्काइभेटरले चाहिँ तपाईँको सडक फराकिलो बनाउनको लागि अब वाल उठाउनको लागि चाहिँ त्यहाँ अहिले ठाउँ बनाइरहेको अवस्था छ भने त्यसै गरी यहाँ अहिले बिजुलीको खम्बाहरू पनि हटाउन खोजिरहेको अवस्था छ। हजुर, म गण्डकी टिभी। हजुर, यो अब तपाईँहरू कहाँसम्म हो यो? हजुर, हजुर गुराईसम्म है।
म त गुडालीसम्म हो, गुडालीसम्म।
अब कति बाँकी छ?
हाम्रो अब 800 पोल बाँकी छ, 2200 पोलमा 800 पोल बाँकी छ अब।
हजुर, ए 2200मा 800 भनेपछि लगभग कति 14वटा पोल, 1400,
1400 2200मा तपाईँको 800 पोल भनेपछि कति भयो तपाईँको? 1400 पोल भइसक्यो हाम्रो, अब 800 पोल बाँकी छ कि।
800 बाँकी। अनि पुरानो पोल चाहिँ सबै निकालिसक्यो?
अब कोही कोही प्रोसेसमा छ अहिले, जस्तै यो बाँकी छ, यो चुनपराको कामको लागि डबल गरेर बाँकी छ।
ए भनेपछि तपाईँहरू चाहिँ पुरी खण्ड मात्रै पऱ्यो होइन? ल ठिक छ। अहिले यहाँ चाहिँ तपाईँको हामी अहिले यो जुन चुनपरा छ काम भने हिजोबाट सुरु भइसकेको छ भने त्यसै गरी अब अहिले यहाँ पोल निकाल्न लागिरहेको अवस्था छ। विद्युत प्राधिकरणको उहाँको भनाइअनुसार 2200 पोलमा चाहिँ अब 800 पोल चाहिँ राख्न बाँकी छ भने अहिले पुरानो पोल निकाल्न लागिरहेको छ। त्यसै गरी अहिले स्काउटले काम गरेको अवस्था छ।
यो ठाउँमा काम भइसकेपछि अब पूर्वी खण्डको कुनै पनि ठाउँमा काम गर्न बाँकी रहेको छैन। अब पूर्वी खण्डको धेरै ठाउँमा अहिले पिच भइसकेको अवस्थामा पिच जोड्नको लागि मोटामोटी करिब 7-8 ठाउँमा मात्रै बाँकी रहेको छ र त्यो मध्येमा एउटा भनेको यो चुनपरा पनि हो र यो चुनपरामा धेरै अगाडि नै काम सुरु हुन लागिरहेको अवस्था थियो, तर डिजाइन परिवर्तन भइसकेपछि काम रोकिसकेपछि अहिले पुनः अब नयाँ डिजाइनका साथ अब यहाँ सडक निर्माण हुने भएको छ। सडकको कुनापट्टि भागमा ठुलो विशाल पहाड भएको कारणले गर्दाखेरि पहाड पनि निकै नै अग्लो भएको कारणले गर्दाखेरि यस ठाउँमा सडक फराकिलो बनाउनको लागि पहाड कटिङ गर्न समस्या हुने र यदि पहाड कटिङ गरिहाल्यो भने पनि जोखिम हुने हुँदा अहिले उक्त पाट काट्ने कामलाई भने बन्द गरेको छ। पाट चाहिँ कतै पनि नछुने भएको छ। त्यसै गरी बर्सातको सिजन अगाडि यस ठाउँमा थोरै काम पनि सुरु नभएको होइन, भएको थियो, तर जुन हिसाबले कटिङ गरेको ठाउँबाट चाहिँ तपाईँको ठुलो ढिस्का ढुङ्गा चाहिँ सडकमा आएर बीच भागमा सडक अवरुद्ध हुँदा 2 दिन सडक बन्द पनि भएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि पुनः काम रोकिएको थियो र अहिले भने यहाँ काम सुरु भएको छ। अगाडिपट्टि हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले पुरानो बिजुलीको खम्बा निकाल्नको लागि अहिले स्काइपट्टिले तल्लोपट्टि भागबाट अहिले माटो हटाउने काम भइरहेको छ। हामी अगाडि देख्न सक्छौँ र अहिले यस ठाउँमा काम भने धमाधम भएको अवस्था छ। पुरानो सडकमा नै दुई लेनको सडक बनाइनेछ। त्यस कारणले गर्दाखेरि तल्लोपट्टि भागबाट अहिले वाल उठाउनको लागि अहिले यहाँ स्काइपट्टिले चाहिँ तपाईँको सडकको तल्लोपट्टि भागमा यहाँ खनेको हामी देख्न सक्छौँ। यहाँबाट भने तपाईँको अब वाल उठाउनेछ। अब यस ठाउँमा ढलान वाल उठाइनेछ अथवा ग्याबिन जाली लगाइनेछ। अब कसरी निर्माण गरिन्छ हामी हजुरलाई निर्माण भइसकेपछि पक्कै पनि अपडेट पनि दिँदै जानेछौँ। कृपया अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। पुरानो सडकलाई नै निर्माण गर्नुपर्ने हुँदा सकभर अहिले यात्रामा आउने जाने सवारी साधनलाई अहिले त होइन, तर अब जुन हिसाबले सडकको काम गर्ने बेलामा सबबेस पेसकुस गर्ने बेलामा सायद सवारी साधनलाई भने केही समय रोक्न पर्ने बाध्यता भने हुन सक्छ। तर अहिले भने सवारी साधनलाई चाहिँ तपाईँको डिस्टर्ब नहुने गरी अहिले निर्माण कम्पनीले काम गरेको हामी देखिरहेका छौँ। पूर्वी खण्डले अहिले दुई ठाउँमा पाट काट्ने कामहरू गरिरहेको छ। एउटा रहेको छ छिर्कनेमा, त्यसै गरी अर्को रहेको छ मुसीखोलामा। मुसीखोलामा पनि करिब करिब पाट काटेर सक्ने लागिसकेको अवस्था छ। करिब 5-10 प्रतिशतको हाराहारीमा रहेको छ। सेम नै तपाईँको छिर्कने एरियामा पनि 5-10 प्रतिशतको हाराहारीमा मात्रै अब पाट काट्न बाँकी रहेको छ र अहिले त्यहाँ काम धमाधम भइरहेको अवस्था छ। तर जुन हिसाबले यहाँ काम सुरु भएको छ, यहाँ भएको पाटलाई भने निर्माण कम्पनीले छुने छैन। पुरानो सडकलाई नै तपाईँको फराकिलो बनाउनको लागि सडकको छेउपट्टिको भागमा वाल उठाएर सडक फराकिलो बनाउनेछ र त्यसपछि दुई लेनको सडक निर्माण हुनेछ। र बाँकी दुई लेनको सडक भने अब मर्स्याङ्दीको किनारमा पिलर मार्फत चाहिँ अब फ्लाइओभर तरिकाले अथवा पुल तरिकाले, अब पानी मुनि भएको भएदेखि पुल भन्नुहुन्थ्यो अथवा जमिनमाथि भएको भएदेखि फ्लाइओभर भन्नुहुन्थ्यो। अब यो भने मिक्स भएको अवस्था छ। मर्स्याङ्दीको किनारमा नै निर्मित हुने हुँदा अब यहाँ चाहिँ तपाईँको छुट्टै तरिकाले अब निर्माण हुनेछ। निर्माण भइसकेपछि पक्कै पनि हामी हजुरलाई जानकारी गराउनेछौँ र अहिले भने यहाँ काम सुरु भएको छ। यो भने पूर्वी खण्डको अन्तिम कामै नभएको ठाउँ हो जुन चाहिँ अहिले काम सुरु भएको छ। र पूर्वी खण्डले आज पुनः फाइनल पिच हुने कुरा थियो। आज फाइनल पिच पनि रोकिएको छ। अब भोलिबाट फेरि फाइनल पिच सुरु हुने भएको छ। कति मिटरको हुने हो हामी हजुरलाई भोलि फाइनल पिच गरेको दृश्यसहितको अपडेट भिडियो लिएर आउनेछौँ। त्यसै गरी पश्चिम खण्डमा पनि आज पिच भएको छ र आज कुन ठाउँमा पिच भएको हो भनेर थाहा पाउनको लागि भने हजुरले यसपछिको पश्चिम खण्डको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। किनभने हिजोको अपडेट भिडियोमा मैले पश्चिम खण्डको सायद यो ठाउँमा पिच हुन्छ होला भन्ने हजुरलाई जानकारी गराएको थियो, तर उता ठाउँमा भने फाइनल पिच भयो, सरी फर्स्ट इयरको पिच भएको छैन। पश्चिम खण्डमा आज अर्कै ठाउँमा पिच भएको छ। यसको लागि हजुरले आजको अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। यसपछिको।
अहिले पनि हामी विमलरमा छौँ र हजुर देख्न सक्नुहुन्छ यहाँ 4 लेन सडक खण्ड नै पिच भएको अवस्था छ र यो पिच भने राइटतर्फको पिच भने ठुलढुङ्गामा गएर टुङ्गेको छ भने त्यसै गरी लेफ्ट साइडको पिच भने बन्दीपुर जाने गेट welcome गेटसम्म आएर टुङ्गेको अवस्था छ। र अहिले भने हामी सुनपराको पश्चिमतर्फ भागमा छौँ अथवा भनौँ विमलहरूको पिच सुरु भएको ठाउँमा छौँ र अब यस ठाउँमा पिच भयो भने तपाईँको यहाँ आएर जोडिने हो। त्यसै गरी उतापट्टि भने नयाँ पुलको आबु खैनीको खरे खोला आएको पिच सडक खण्ड आएर जोडिने हो। त्यसै गरी हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ यातायात कार्यालय रहेको छ गण्डकीको। र सडकको माथिल्लोपट्टि भागमा भने रक क्लाइम्बिङ हुन्छ। प्रायः जसो तपाईँको विदेशी पर्यटकहरू मात्र नभइकन नेपाल सशस्त्र प्रहरीलाई तालिम दिनको लागि पनि यहाँ रक क्लाइम्बिङ गराइनेछ। हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ अहिले पर्यटकहरू चाहिँ रक क्लाइम्बिङ गरिरहेको दृश्य हामी अगाडि देखिरहेका छौँ। अहिले पनि हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसै गरी यसपछिको मुग्लिन पोखरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै फेरि पनि नमस्ते अनि धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।